नेपाल र भारतको सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, राजनीतिक र आर्थिक रूपमा गहिरो र विशेष छ। यी दुई देशबीचको सम्बन्धलाई निम्न बुँदाहरूमा विश्लेषण गर्न सकिन्छ। 1. भौगोलिक र ऐतिहासिक सम्बन्ध। नेपाल र भारत बीचको 1800 किलोमिटर लामो खुला सीमा छ। दुवै देशका मानिसहरूबीच सांस्कृतिक, धार्मिक र जातीय समानता छ। हिन्दू धर्म, बौद्ध धर्म र अन्य परम्परागत मूल्यहरूले दुवैलाई जोड्छन्। नेपालको इतिहासमा भारतले विभिन्न समयमा आर्थिक, सामाजिक र राजनीतिक रूपमा सहयोग गरेको छ। 2. सन्धिहरू र सम्झौताहरू। 1950को शान्ति तथा मैत्री सन्धि। यसले दुवै देशबीचको खुला सिमाना र आपसी सहयोगलाई परिभाषित गरेको छ। महाकाली सन्धि 1996। महाकाली नदीको जलस्रोतको उपयोग र जलविद्युत परियोजनाको साझेदारीका लागि गरिएको सन्धि। 3. आर्थिक सम्बन्ध। भारत नेपालको प्रमुख व्यापारिक साझेदार हो। नेपालका 60 भन्दा बढी आयात भारतबाट हुन्छ। नेपालको प्रमुख निर्यात पनि भारतमै जान्छ। भारतले नेपालमा विभिन्न पूर्वाधार विकास परियोजनामा सहयोग गरेको छ, जस्तै जलविद्युत परियोजना, सडक निर्माण, शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी। 4. सांस्कृतिक र सामाजिक सम्बन्ध। दुवै देशका जनताबीच वैवाहिक र पारिवारिक सम्बन्ध सामान्य छन्। धार्मिक स्थलहरू जस्तै पशुपतिनाथ नेपाल र काशी भारत दुवै देशका नागरिकहरूको लागि महत्त्वपूर्ण छन्। हिन्दी र नेपाली भाषाको पारस्परिक समझदारीले सम्बन्धलाई अझ सुदृढ बनाएको छ। 5. चुनौतीहरू। सीमा विवाद। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा सीमा विवाद। जलस्रोत व्यवस्थापन। भारतद्वारा नियन्त्रित बाँधहरूको कारण नेपालमा बाढीको समस्या। राजनीतिक हस्तक्षेप। भारतले नेपालको आन्तरिक राजनीतिमा प्रभाव जमाउन खोजेको आरोप। 6. सहयोगका क्षेत्रहरू। दुवै देशले जलविद्युत, पर्यटन र पूर्वाधार विकासमा सहकार्य गरिरहेका छन्। सांस्कृतिक आदानप्रदान र शिक्षामा सहयोग पनि बढ्दै गएको छ। नेपाल र भारतबीच सहकार्यका प्रशस्त सम्भावना छन्, तर यी सम्बन्धलाई सन्तुलनमा राख्न दुवै पक्षले संवेदनशीलता र परिपक्वता अपनाउनु आवश्यक छ।